साथीहरू, अहिले रातको 12 बजिसकेको छ। अनि मैले आज चाहिँ उता पूर्वबाट छोरा बुहारीको घरबाट हामी कति बजे घरमा त म आइपुग्दा यताउति गर्दा 4 बजिसकेको थियो होला। अनि टोपी बुन्ने एकदमै रहर लागेको थियो कि अब तपाईँहरूलाई थाहा छ यो हाम्रो कस्तो कलरको भनेर। अनि यो मैले टोपी सिधाएँ है आज उताबाट छोरा बुहारीको घरबाट आएर यो टोपी मैले बुनेँ। अनि त्यसपछि मैले फेरि अनि अर्को पनि बुन्नु मन लाग्यो कि मलाई सिलाइ बुनाइहरू चाहिँ एकदम गर्नु मन लाग्छ, के गर्नु साथीहरू, राम्रो नभए पनि। अनि मैले युट्युबमा हेरेँ कस्तो बुट्टा बुन्ने होला टोपीको भनेर है खोजेँ। अनि यो बुट्टा देखेँ कि साथीहरू, अनि मैले यो सिधाइसकेको छु। अब यसलाई मैले पुरा तयारी गर्नुभएको छ यताउति सिलाउनुलाई है। तपाईँहरूलाई म यो चाहिँ देखाउने छु। अब यसको यो यसलाई घटाउँदै घटाउँदै लगेर चाहिँ अब म टोपीको नमुना देखाउँछु साथीहरू। रात बजिसकेको छ, अब भोलि त 7 बजे नै घरबाट हिँडिहाल्नुपर्छ, हाम्रो क्यारल छ नि त, त्यही भएर यो लाएर जाने भनेर मैले चाहिँ हेरिरहेको। यो सेतो र रातोले चाहिँ के जनाउँछ भन्ने कुराहरू तपाईँहरू सबलाई थाहा छ होला है साथीहरू। त्यही भएर मैले चाहिँ भोलिको लागि भए पनि यस्तो ढाड दुखिरहेको छ, हातहरू पनि पुरा दुखिरहेको छ है साथीहरू। किनभने 4 बजीदेखि बुनेको अनि अहिले 12 बजीसम्म दुईवटा टोपी सिद्धाउनु भने त सानचिनो होइन नि त, फेरि घरको काम पनि गर्नु पऱ्यो यताउति होइन। त्यही भएर म तपाईँहरूलाई यो टोपीको सबै फिनिसिङ देखाउँछु है। अब म यसलाई चाहिँ घटाउँदै लान्छु साथीहरू। अब यसलाई बिट मार्दै म लानेछु। मलाई चाहिँ यस्तो के भन्छ सिलाइ बुनाइहरू गर्नु चाहिँ एकदम मन लाग्छ साथीहरू, तर अहिलेको जमानामा हातले बुनेको मान्छेले त्यति लाउँदैन है, बजारतिर किन्छ, किनभने बजारतिर मिसिनले बुनेको चाहिँ फ्यान्सी हुन्छ नि त। तर यो एकदम रहर भएर मात्रै हो साथीहरू। मैले यसलाई चाहिँ घटाउँदै लाँदैछु। अब यसलाई चाहिँ मैले बिट मार्न थालेको टोपीको। तपाईँलाई देखाउनु पनि कति अप्ठ्यारो भयो क्या मसँग, किनभने साधनै छैन कि कसरी देखाउनु भनेर। मलाई चाहिँ यस्तो है युट्युबमा बुट्टाहरू आउँछ कि, अनि मलाई यस्तो उयो गर्नु मन लाग्छ, बुनु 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 लाग्छ है। अनि के गर्नु, के बुन्ने के बुन्ने होइन। अनि यसो साथीहरू पनि त्यस्तो छैन क्या, यस्तो बुन्ने यताउति गर्ने सिलाइ बुनाइहरू गर्ने यस्तो खालको छैन। सबैजना घाँस दाउरा मल बारीमा काम गर्ने मात्रै। अनि यस्तोमा अलिकति मन लिने चासो लिने साथीहरू नै छैन साथीहरू। तर मलाई चाहिँ फेरि एकदम सिलाइ बुनाइ चाहिँ एकदमै मन लाग्छ कि नयाँ नयाँ डिजाइनहरू है साथीहरू, त्यस्तो भए त नयाँ नयाँ डिजाइनहरू बुन्ने यताउति गर्नुहुन्थ्यो, के गर्नु छैन। मैले यो टोपीको चाहिँ बिट मार्दैछु साथीहरू। मैले यसको घरहरू चाहिँ उयो गरिसकेको छु, देखाउनुलाई चाहिँ अलिक अप्ठ्यारो भयो र भिडियो पनि लामो हुन्छ नि त, त्यही भएर अब म यसलाई चाहिँ तपाईँहरूको सामुन्ने सिलाएर देखाउँछु है साथीहरू, सिलाएर अनि लाएर पनि देखाउँछु है साथीहरू। भिडियो लामो हुन्छ, त्यही भएर यसलाई म स्टप गर्दै गरिरहेको छु। साथीहरू ढाड दुखेर मऱ्यो, यस्तो हात पनि यस्तो दुख्छ, यस्तो यस्तो गर्नुपर्छ नि त खालि, हात पनि यति दुखेछ, अघि पनि तेल लाएर यस्तो यस्तो गरेको ढाड पनि लास्टै दुखिरहेको छ साथीहरू। अनि तपाईँहरूले भने जस्तो मैले चाहिँ यो चाहिँ सिलाइसकेको छु है, टोपी सिलाइसकेको छु, उल्टो हो, तपाईँहरूलाई म सुल्टो देखाउँछु ल। यस्तो भएको छ, यो चाहिँ म भोलि लाएर जान्छु साथीहरू। यो चाहिँ यो र यो दुइटा मैले बुनेको आज जाडो चाहिँ यो लाउँछु ल, कस्तो देख्दो रहेछ मैले उसमा हेरेर लगाएँ। ल साथीहरू हेर्नुहोस् त कस्तो छ यो बुट्टावाला टोपी, अनि कस्तो रातो देखिरहेको कि है साथीहरू। हेर्नु न हातको छायाले। यो मैले अहिले भर्खर रातको, अहिले त 12:30 पनि भयो होला, अघि 12 बजिसकेको थियो, ओभरै भइसकेको थियो साथीहरू। सबै मैले यो युट्युबबाट हेरेर बुनेको है यो। हेर्नु त तपाईँहरूलाई कस्तो लाग्यो। अब फेरि म अर्को बुट्टा हेर्छु अनि त्यो पनि म एउटा फेरि बुन्छु, किनभने मसँग धागो छ है साथीहरू। ए कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई मेरो यो टोपी भन्न सक्नुहुन्छ है। यो एउटा बुने अनि त्यो अर्को चाहिँ सिम्पल छ नि त, यो चाहिँ मैले त्यत्तिकै अन्दाजमा बुनेको, हतार हतार बुनेको साथीहरू। आज म कहीँ नगइकन बुढालाई भोलि लाउनुला भनेर। अनि यो चाहिँ सादा है, बुट्टा हालेको छैन, यो चाहिँ बुट्टा छ। तपाईँहरूलाई कस्तो लाग्यो, कुन चाहिँ स्वेटर राम्रो छ तपाईँले भन्न सक्नुहुन्छ जाडोको बेलामा है।
बजारतिर कस्तो राम्रो राम्रो पाउँछ, तर पनि हातले बुनेको है। हात त यस्तो दुखिरहेछ। अब कति घन्टा, 4 बजीदेखि बुनेको होला, 5 6 7 8 9 10 11 12, 5 घन्टा 6 7 8 घन्टामा मैले दुईवटा टोपी बुनेर ढाड यस्तो दुखेको छ साथीहरू है। तपाईँहरूलाई कस्तो लाग्यो मैले बुनेको टोपी, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। मलाई यस्तोहरू बुन्नु चाहिँ एकदम रहर लाग्छ कि साथीहरू। अनि त्यो युट्युबमा के है कस्तो राम्रो राम्रो डिजाइनको उयोहरू देखाउँछ कि, मलाई कस्तो बुनु बुनु लाग्छ, तर के बुन्ने के बुन्ने है। अब टोपी भए लाइन्छ, स्वेटर खासै लाइँदैन। स्वेटर फेरि यस्तो अलि राम्रो पनि हुँदैन, तातो त फेरि तातो हुन्छ, यो धागोले सस्तो पनि हो, तातो पनि हुन्छ, तर पनि। अयो साथीहरू, तपाईँलाई कस्तो लाग्यो मैले बुनेको दुईवटा टोपी आज? आज 4 बजीदेखि रातको 12 बजीसम्ममा दुईवटा टोपी बुनेको, भोलिको लागि भनेर है, बुढाबुढीलाई एउटा एउटा बुनेछ। म फेरि पनि बुन्छु, अरू बुटाहरू देख्यो भने मलाई कस्तो बुनु बुनु लाग्छ कि है। तपाईँहरूले कमेन्ट गर्नु होला है मेरो टोपी तपाईँलाई कस्तो लाग्यो भनेर। Bye bye, good night, Merry Christmas.